जुनुन, जिजीविषा, आकांक्षा हुन्छ। हाम्रो एउटा पुर्खाहरूको पुस्ताले आजको यो नेपाल भन्ने जुन हाम्रो भूभाग छ, त्यसको स्वाधीनता र सार्वभौम सत्ता कायम राख्नको निम्ति अङ्ग्रेजहरूसँग लडेर यो देशको भौगोलिक एकीकरण रक्षा गरेको थियो। त्यो युगका मानिसहरूको, युवा लगायतका सम्पूर्ण नागरिकहरूको सपना देशको स्वाधीनता र सार्वभौम सत्ता कायम राख्ने थियो। त्यसपछिको अर्को पुस्ताका हाम्रा अग्रजहरूको सपना थियो मान्छे जन्मजात समान हुन्छ, सबै प्रकारका विभेदहरू कृत्रिम छन्, त्यसैले त्यो बराबरीको हक, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सबै प्रकारको विभेदको अन्त्य गरेर समानताको हक प्राप्त गर्ने लोकतान्त्रिक अभियान अर्को युगको सपना थियो। त्यसैले धन्य 80 वर्ष लगाएर हाम्रो पुस्तासम्म आइपुग्दा लखन थापादेखि टङ्कप्रसाद विश्वेश्वर कोइराला, मदन भण्डारी हुँदै हाम्रो पुस्तासम्म आइपुग्दा त्यो युगले लोकतान्त्रिकरणको सपना पुरा गर्यो। अहिले अब तपाईँहरू नयाँ पुस्ता आउनुभएको छ, तपाईँहरूको पुस्ताको सपना के मैले अनुमान गर्न सक्छु। म तपाईँहरूको ठाउँमा तपाईँहरूको जुत्ता लगाएर, तपाईँहरूको लुगा लगाएर, तपाईँहरूको मन मस्तिष्कमा पसेर हेर्दा मैले अनुमान गर्न सक्छु तपाईँहरूको पुस्ताको एउटै सपना छ। संसार 21औं शताब्दीमा आइपुग्दा चौथो औद्योगिक क्रान्ति सँगसँगै अभूतपूर्व विकास र समृद्धिको युगमा प्रवेश गरिसक्यो। तर नेपाल नाउँ गरेको हाम्रो भूभाग अहिले पनि तेस्रो विश्वको रूपमा, उत्पीडित देशको रूपमा छ। त्यसैले यो युगको, तपाईँहरूको युगको सपना भनेको यो गरिबी र बेरोजगारीबाट मुक्त, स्वाधीन, समृद्ध नयाँ नेपाल हो। तपाईँहरूको आफ्नै जीवनकालमा विकास र समृद्धि हासिल गर्नु, तेस्रो विश्वको स्तरबाट पहिलो विश्वको स्तरसम्म पुग्नु आजको तपाईँहरूको सपना हो। त्यसैले तपाईँहरूका अरू थुप्रै आकाङ्क्षाहरू छन्, मानिसहरूका अरू थुप्रै कुराहरू पनि छन्, तर मुख्य कुरा यो युगको यही नै हो। हामी विकास र समृद्धि चाहन्छौँ, गरिबी र बेरोजगारीको अन्त्य चाहन्छौँ, नेपाली भएर हामी हेपिएको, चेपिएर बस्नु परेको अन्त्य चाहन्छौँ। त्यो आजको युगको सपना हो। तर अहिले के भइरहेको छ? हिजोका लोकतान्त्रिकरणको युगमा 7 सालदेखि 46 साल हुँदै माओवादी जनयुद्धमा सम्म आइपुग्दा थुप्रै त्याग र बलिदानहरू भए, हजारौँ शहीदहरूले बलिदान दिनुभयो। तर क्रान्तिको भोलिपल्टैदेखि क्रान्तिकारीहरू प्रतिक्रान्तिकारीमा बदलिन्छन् भन्ने एउटा जर्मन दार्शनिकको भनाइ जस्तै 7 सालको राणा विरोधी आन्दोलनको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस सत्तामा पुगेपछि सबभन्दा एउटा भ्रष्टाचारी, सबभन्दा यथार्थवादी शक्तिमा त्यो रूपान्तरण भयो। 30 वर्षे पञ्चायती तानाशाहीका विरुद्ध लड्ने एमाले सत्तामा पुग्ने बित्तिकै त्यो पनि सत्ताको रसमा डुबेर भ्रष्टाचार र अनियमितताको परिचय बन्न पुग्यो। ती सबैभन्दा माथि उठेको म सहितले निर्माण गरेको हाम्रो यहाँ मञ्चमा उपस्थित हुनुभएका थुप्रै साथीहरू र तपाईँहरू पनि कैयौँ सहभागी हुनुभएको माओवादी आन्दोलन, जसले 10 वर्षसम्म संसारलाई हल्लाउने जनयुद्धको नेतृत्व गर्यो, त्यसका नेताहरू पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हुने बित्तिकै अहिले काङ्ग्रेस र एमालेलाई पनि उछिनेर सबभन्दा बढी भ्रष्टाचारको दलदलमा फसेका छन्। त्यसैले यो कसैको पनि सनक र पाप होइन, यो इतिहासको नियम हो। क्रान्ति निरन्तर हुन्छ। एउटा क्रान्ति सिद्धिने बित्तिकै अर्को क्रान्तिको श्रृङ्खला पुरा हुन्छ। राजनीतिक परिवर्तन, उपरी संरचना, पोलिटिकल सुपरस्ट्रक्चरमा परिवर्तन आयो, तर आर्थिक, सामाजिक, सांस्कृतिक आधार, इकोनोमिक बेसमा परिवर्तन नेपालमा आइसकेको थिएन।